माल हेरेर त्यसको प्याकेजिङको लागि टाइम लाग्ने हो। माल भनेको नेपाल के मेरे प्यारे भाइयों बहनों, मैं जब पहली बार नेपाल आया, जुन ढङ्गले मैले माओवादी र एमाले मिलेर नेकपा बनायौँ, धरती हाम्रो घर, आकाश हाम्रो छाना।
बाबा भन्दाखेरि यो भाइले खाने मेरो सबै कार्यक्रम सित्तैमा युट्युबमा बनाएको कति खाने भन्दाखेरि ए बाबा
यो कतै गजुरेलजीले मलाई नै ठोक्न बनाएको सिनेमा जस्तो लागेको छ, ट्याक्सको विरोध गर्न बनाए जस्तो छ। जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काटो बाँडी खायो पहाड मधेस, चट्ट काटो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाइको अंश होइन देश, मेरो देश, मेरो देश, मेरो देश। नमस्ते, म हास्य व्यङ्ग्य कलाकार मनाेज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल विशेष युट्युब च्यानल। यो च्यानललाई लाइक्स, कमेन्ट्स र सब्सक्राइब गरेर अझै धेरैभन्दा धेरै नेपाली दर्शकको बिचमा जान सहयोग गरिदिनु होला। धन्यवाद, नमस्कार।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी विगत लामो समयदेखि रङ्गमञ्चका एक कलाकार जो हाँस्ने एकदमै सिपालु हुनुहुन्छ, हँसाउन एकदम सिपालु हुनुहुन्छ र सबैको मनको ढुकढुकीमा बास बस्न सफल रहनु भएको छ हास्य व्यङ्ग्यको क्षेत्रमा। हास्य व्यङ्ग्य कलाकार भइकन पनि विगत लामो समयदेखि यस क्षेत्रमा कार्यरत रहे पनि नेपाली चलचित्रमा पर्दापण हुन सक्नु भएको थिएन। उहाँको व्यक्तिगत कारण या त नेपाली चलचित्रमा केही गर्न सकिँदैन भन्ने उहाँको मनोभाव या अरू केही छ, तर अहिले भने चलचित्र सयकडा 10मा नेपाली चलचित्रमा पर्दापण हुनुभएको छ। धेरै व्यक्तित्वको क्यारिकेचर गर्नुहुन्छ र धेरै व्यक्ति पनि बन्न सफल रहनुहुन्छ। मान्छेहरू धेरै झुक्किने पनि गरेका छन् स्टेजमा र दर्शकहरूका प्रिय कलाकार आज हामीसँग हुनुहुन्छ मनाेज गजुरेल। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अन्त धेरै समयपछि भेट भयो,
धेरै बेर भयो गाउँले भएर पनि।
सन्चै हुनुहुन्छ?
ठिक छु।
यो फरक फरक क्यारिकेचर गर्नुहुन्छ, फरक फरक व्यक्तित्व बनेर होइन, यो टाइम कति लाग्छ दाइलाई त्यो ठ्याक्कै ऊ जस्तै बनिनको लागि, जसको क्यारिकेचर गर्दै हुनुहुन्छ ऊ जस्तै व्यक्तित्व बन्नको लागि चाहिँ कति टाइम लाग्छ?
अब स्टेजमा त जति टाइम पाएको हुन्छ त्यति नै हुने हो, जस्तै हुनलाई। तयारीका लागि चाहिँ माल हेरेर त्यसको प्याकेजिङको लागि टाइम लाग्ने हो। माल भनेको पात्रलाई कति रङ्ग्याउनु पर्छ, कति आफूमा ढाल्नुपर्छ, त्यसमा निर्भर हुन्छ। अब पूर्व राजा ज्ञानेन्द्र हुँदा धेरै टाइम लागेन, यसो छत्रे टोपी लाएर कालो चस्मा गर्दा भइहाल्थ्यो। अब ट्रम्प बन्नलाई दाँतदेखि लिएर कपाल हुँदै, उसको हाइट हुँदै, सुट हुँदै, रातो टाई हुँदै धेरै टाइम लाग्छ भने चाहिँ धेरै समय फरक फरक हुन्छ पात्र अनुसार।
यत्रो समय रङ्गमञ्चमा रहँदाखेरि स्टेजमा विश्वका अधिकांश देशहरूमा आफ्नो हास्य प्रदर्शन लिएर गइराख्नु भएको छ होइन, यति पपुलर हुँदा पनि चलचित्रमा चाहिँ किन पदार्पण हुन सक्नु भएन? किन रहर लागेन या कि रङ्गमञ्च ठिक छ मलाई भन्ने लाग्यो कि के?
होइन, चलचित्र भनेको चल्ने चित्र हो। युट्युब भिडियोदेखि लिएर अरू खालका टिभी ती पनि चलचित्रै हुन्, त्यहाँ संलग्न थिए नै। तर ठुलो पर्दा भनेर सोध्नु भएको हो भने चाहिँ कार्यक्रमको सुरुमा जतिखेर म कार्यक्रम मञ्चमा गर्थेँ त्यसको प्रारम्भिक कालमा म अलि क्रान्तिकारी टाइपको होइन, अनि सिनेमामा चाहिँ एकदम अग्रमागामी छलाङ मार्नुपर्छ भन्ने विचारको भएको हुनाले त्यस्ता सिनेमाको बजार त्यति थिएन। अब अलिकति मञ्चमा व्यावसायिक हिसाबले अलिकति चल्दै गइसकेपछि अब सैद्धान्तिक कुरा पनि त्यही राम्रो हुन थाल्यो, अनि व्यावहारिक आनन्द पनि त्यही हुन थाल्यो। अनि सिनेमा पनि खासै त्यो हुन्छ नि, मैले मञ्चमा दिए जस्ता उन्मुक्तता, स्वतन्त्रता, मेसेज टाइपका पनि दिन नपाइएला भन्ने डर थियो मलाई। किनभने त्यतिखेरसम्म हास्यव्यङ्ग्य कलाकारको काम चाहिँ सिनेमामा कि त ट्रेमा चिया बोकेर हिरोलाई खुवाइदिने या यति आधा जुङ्गा भएर मालिक हिर्काइदियो यसलाई भन्ने खालको मात्रै थियो। त्यो कारणले पनि रोकियो। त बुझ्दै गइसक्यो ती पनि एउटा कला हुन्, तिनीहरूलाई नै सम्मान गर्नुपर्छ र मैले भने विचारसहितका केही कलाकारिता पनि आउनुपर्छ भन्ने सिनेमा जब बन्न थाले त्यस पछाडि मलाई यो रङ्गमञ्चकै कार्यक्रममा देश विदेशमा भ्याइ नभ्याइ भयो। अब भ्याइ नभ्याइ भएकै बेलामा पनि अब सिनेमा यति सुन्दर आउन थाले। हामीले सिनेमाका कलाकारलाई व्यङ्ग्य गर्थ्यौँ, ओहो आर्ट फेल गरेर सिनेमा जान्छन् होइन, अङ्ग्रेजी बोल्न जान्दैनन् भन्नेलाई व्यङ्ग्य गरियो। तर पछिल्लो चरण यति ट्यालेन्ट प्रतिभाहरू आए, यति प्रतिभावान कलाकार सिनेमामा आए, यति सफल हुन थाले। अनि यो अभियानमा अब सही मौका आयो होला भनेर जोडिएको हो।
मौका सही होइन, पछि पर्नु हुँदैन र यो क्षेत्रलाई पछि पार्नु पनि हुँदैन भन्ने एउटा सोच पनि
पछि पार्नु हुँदैन। म एउटा व्यक्तिले केही अर्थ राख्दैन, म एउटा व्यवसायिक
त्यो लिजेन्ड पर्सन त भइसक्नुभयो नि त, सिनेमा क्षेत्रलाई बुझेको, यो कला क्षेत्रलाई बुझेको त्यो लिजेन्ड पर्सन भइसक्दा पनि यति जेलसम्म दर्शकहरूको चाहनालाई परिपूर्ति गर्न नसक्नु त भएको हो नि होइन?
सायद अब मौका कुर्नु पर्थ्यो होला। कुनै पनि कुरा के अरे भाग्यमा छ भन्दैमा डोकामा दुध दिन मिल्दैन, कुनै के अरे भाग्यभन्दा अगाडि र कुनै के भन्दा पछाडि के आउँदैन भन्छ नि, त्यस्तै समय नै यही थियो होला, कुरेको थियो होला।
यो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्नुहुन्छ त, जस्तो मोदीको क्यारेक्टर गर्दा कसरी गर्नुहुन्छ दाइले?
मोदीको त्यही अब तपाईँले हेरिहाल्नु भएको छ नि कि तपाईँको शीर्षकै राख्ने हो क्या, सयकडा दसमा मोदी भनेर हाल्ने हो क्या? यो शीर्षक भाइरल भएन भने त भित्र माल चल्दैन नि त। नेपाल के मेरे प्यारे भाइयों बहनों, मैं जब पहली बार नेपाल आया जनता का ताली खाया, दूसरी बार आया मोदी जिंदाबाद नारा लाया, तीसरी बार जब नेपाल आया न ताली खाया न स्वागत पाया, झंडे मोदी मुर्दाबाद का नारा लाया। ये अच्छी बात नहीं है भन्थे होला।
यो फरक फरक क्यारेक्टरहरू निर्वाह गर्नको लागि, यति धेरै क्यारिकेचर गर्नको लागि चाहिँ तपाईँले त्यो समय कति खर्चिनुहुन्छ उहाँहरूको जस्तो आवाज निकाल्नको लागि होइन?
यो हो, यो चाहिँ कस्तो हुन्छ नि तपाईँलाई के भन्नु, म 24 आवर रिहर्सलमा हुन्छु, 24 घन्टा पढिरहेको हुन्छु।
धेरै मेहनत पनि छ।
पढिरहेको हुन्छुको अर्थ म तपाईँको नक्कल गर्नु छ भने म तपाईँलाई हेरिरहन्छु, तपाईँको हावभाव, लवाइ खवाइहरू, तपाईँले बोल्ने शब्दहरू, तपाईँले गर्ने शब्द चयनहरू होइन, अनि तपाईँको बोलीको आरोह अवरोह भनेपछि यो यति समय भन्ने हुँदैन। यो 24 our production machine चलिरहन्छ।
तर दाइलाई चाहिँ ठ्याक्कै त्यो सबै जो हुन्छ नि पात्रहरू देखिन्छ, ठ्याक्कै त्यही जस्तै देखिनुहुन्छ क्या।
धेरै मान्छे भन्छन् धेरैजनासँग मनाेज गजुरेलको अनुहार मिल्छ, तर म यहाँहरूलाई के जानकारी गरौँ भने मसँग अनुहार मिल्नुमा मेरो पिताजीको दोष छैन, मेरो पिताजी उहिले बित्नु भएको
तपाईँ सानै हुँदा पिताजी खस बित्नु भएको होइन, सम्भवतः त्यही पहाडकै ठाउँमा होला होइन?
हो।
त्यस पछाडि आमाले धेरै दुःख गर्नुभएको थियो। यो दुःख सुखका पाटोहरू धेरै छन्, विभिन्न पाटा र पक्षहरू छन्।
कुरै भएन, कुरै भएन।
अब सङ्घर्षमय जीवनमा अगाडि बढिराख्नु भएको छ।
अरे जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ, हार भयो भनेर दुःख नमान, रातपछि दिन आउँछ हेर बिहान।
आज बिहानै छ, यो बिहानी सयकडा दसको लागि शुभ छ
बिहान छ। हजुर, एकदमै सयकडा दस सिनेमा पहिलोपटक मैले खेलेको छु। अझै खेलेको छु नभन्नु यसलाई, म गरेको छु भन्छु। खेल्न चाहिँ अभिनय होला। मैले चाहिँ त्यहाँ म जे चाहन्छु जीवन यस्तो होस्, समाज यस्तो होस् होइन, जनता यस्ता रहून्, यो विश्व यस्तो बनोस् भन्ने म जे चाहन्छु त्यही पात्र भएर खेले, त्यहाँ मैले अभिनय गरेको छु भने यसलाई खेलेको भन्न मिलेन, सिनेमा गरेको छु।
गर्नु भएको छ, चरित्रलाई निर्वाह गर्नु भएको छ जुन तपाईँको चाहना थियो।
हो।
यो हाँस्यव्यङ्ग्य कलाकार बनिनको लागि चाहिँ केमा भर पर्दो रहेछ सबभन्दा बढी?
पहिलो लाज र शरमलाई बाहिरै राख्नुपर्छ। अनि बुद्धि भन्छ नि, यो भन्दा हुन्छ कि हुँदैन, त्यो भन्दा पनि मिल्छ कि मिल्दैन, बा मेरा शब्द बिग्रिन्छन् कि, बा ताली पो नपड्केला कि, बा गालीको खाइएला कि, यसो भन्दा पिट्ने पो हुन् कि भन्ने डरलाई बाहिरै राख्नुपर्छ। थुरथुर काँप छुरे पनि डराउनु पनि हुँदैन। नम्बर 3, त्यति गर्नु भने 50% चाहिँ तपाईँले जन्मदेखि नै लिएर आउनुभएको हुन्छ र बाँकी 50% चाहिँ अभ्यास, अध्ययन, अनुसन्धान अनि अलिकति भाग्य, यी सबै चिज जोडिन्छन्।
त्यस अर्थमा त सबै कुरामा पर्फेक्ट मनाेज गजुरेल।
कोही पनि मान्छे पर्फेक्ट हुँदैन। म पनि आम मानिस जस्तै कमी कमजोरी सहितको मान्छे हुँ। म पर्फेक्ट छु, यो मेरो ढोङ हुन्छ, घमण्ड हुन्छ, अहङ्कार हुन्छ, सत्य तथ्यसङ्गत हुँदैन।
अब एक दुईवटा तपाईँलाई स्टेजमा गर्दा सबैभन्दा मन परेका क्यारेक्टरहरू जो रुचि राख्नु भएको छ, दर्शकहरूले हेरिराख्नु भएको छ, युट्युबमा पनि सबैभन्दा बढी जुन हेर्नु भएको छ तिनै चाहिँ एक दुईवटा क्यारेक्टर हामी पनि हेरौँ, हाम्रो दर्शकहरूलाई पनि देखाउँ।
ओके, प्रचण्डजीको नक्कल अहिले लगभग यो प्रहसनमा सबभन्दा बढी हेरिएको प्रहसन होला युट्युबमा। झन्डै झन्डै यो 36-37 लाखको भ्युज पुगिसक्यो। त्यहाँ सीताराम कटेलजी र मैले गरेको छौँ र हाम्रा दर्शकहरूमा स्वयं जसको नक्कल गरेछौँ ती पात्रहरू हुनुहुन्छ र मैले प्रचण्डजीको रोल गरेको छु। मलाई गर्व लाग्छ प्रचण्डलाई जिस्क्याउँदा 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 उहाँको हल्लिने बानी, औँला घुमाउने बानी होइन, हल्लिने बानी, औँला घुमाउने बानी होइन, अनि कुनै पनि शब्दलाई चाहिने भन्दा बढी स्ट्रेस दिने बानी ठ्याक्कै छुटाउनु भएको छ होइन। जस्तो हामीले हामी जुन ढङ्गले मन्ने माओवादी र एमाले मिलेर नेकपा बनायौँ, तर अहिले मने हेर्दाखेरि हाम्रो स्वभाव, हाम्रो पार्टीका कार्यकर्ताको आर्थिक स्थिति, हाम्रो व्यवहार, ठुल्ठुला गाडी र प्राडो र पजेरोमा मात्रै चढेको देख्दा हामी अब नेकपा होइन एकपा रह्यौँ भन्ने हाम्रो ठम्याइ छ।
एकपाको अर्थ चाहिँ
मने एकपा भनेको एक जमानाको कम्युनिस्ट पार्टी भन्ने हाम्रो ठम्याइ हो भन्नु होला सायद।
सिद्धान्तले फरक पर्दो रहेछ होइन, सिद्धान्त एउटा गरे
एउटा सिद्धान्तले फरक पर्छ, अर्को सिद्धान्तले पनि फरक पर्छ।
सिद्धान्त भनिराख्नु भएको छ अघिदेखि होइन, यो सिद्धान्तमा चाहिँ के रहेछ त, के छ यो सिद्धान्तमा चाहिँ सबभन्दा बढी?
होइन, चाहिने त खास सिद्धान्तै हो। जीवन एउटा सिद्धान्तमा चल्नुपर्छ, एउटा आइडियोलोजीमा चल्नुपर्छ। यसो यसो भनिरहेको चिज भनेको चाहिँ यो जीवन चल्ने चिज मात्रै हो, यो अजम्मरी होइन, मरेर जाँदा लिएर जाने होइन। र तपाईँको जन्म, तपाईँको मृत्यु, तपाईँको विवाह र तपाईँको सम्पत्ति भन्ने चिज लगभग लगभग फिक्स भएर आएको हुन्छ। त्यसले गर्दा धेरै चिन्ता लिनु हुँदैन, हुन्छ नि। ओहो यस्तो भइदिएको भए, यस्तो भइदिएको भए, यस्तो नगरेको भए, म काठमाडौँमा जन्मिएको भए भन्ने र यसो भयो भने उसो भयो भने, यी दुईटै चिज जीवनका लागि घातक छन्। यी सबै कथा बनाउने हुन् क्या मान्छेले। हुने चिज एउटा हो, प्रकृतिको एउटा नियम अन्तर्गत तपाईँको जन्म हुन्छ, तपाईँको मृत्यु हुन्छ, अनि तपाईँ कथा बनाउनुहुन्छ, हो यस्तो भएका भए, उस्तो भएका भए, त्यस्तो भयो भने। त्यसले यो सिद्धान्त भन्ने चिज पनि यस्तो भएको भए, मसँग चाहिँ अहिले यति करोड भएको भए, तपाईँसँग उति करोड भएको भए, यी सबै कथा हुन्। त्यो के पनि होइन, एउटा जीवन चल्ने एउटा माध्यम मात्रै हो।
जीवन यहाँ जन्मेको थिएँ उहाँ जन्मेको थिएँ भन्दा पनि जस्तो ताप्लेजुङको विकट गाउँ खेबाङमा जन्मिएको व्यक्ति पनि आज होइन, मामाखे
मामाङ्खे जन्मिएको मामाङ्खे, बसाइ आएको खेबाङ,
जन्मिएको मामाखेमा नजिक नजिकै बसाइ आएको खेबाङ, खेबाङ हुँदै झापा
हो, खेबाङको पारिपट्टि दिपेशको जन्म मेले।
मेले,
अनि यसरी पत्रकारलाई चिन्ने मान्छे को पाउँछ डाइरेक्ट?
त्यस पछाडि खेबाङदेखि बसाइ सरेर त झापा धरमपुर
झापा, झापा दमक, दमकबाट काठमाडौँ, काठमाडौँबाट कहाँ कहाँ हो थाहा छैन।
दमक। अब कहाँ हो जन्मिने त एक जन्म मृत्यु भन्ने कुरा थाहा हुन्छ।
होइन, यसो धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरबरी हामी सबै। धरती हाम्रो हो नि,
धरती प्यारो हुन्छ, यो धरतीका व्यक्तित्वहरूको प्रिय व्यक्ति बनिनु भएको छ।
थाहा छैन होला। त्यही भएर त म नेपाल विशेषमा बोल्न पाएको छु प्यारो भएर।
अब प्यारो बनिनु भएको छ, अब लाखौँ दर्शकहरूलाई हँसाइराख्नु भएको छ होइन। दाइको अनुमति लिएर मैले केही पारिवारिक कुरा गर्न चाहेँ। परिवारमा चाहिँ पारिवारिक मिलन भएन होइन, त्यसको केही कारण थियो होला, किन फरक हुँदो रहेछ सोच विचार या के कारणले चाहिँ परिवारसँग मेल हुँदो रहेछ त?
यो विषयमा अहिले नबोल्दा राम्रो हुन्छ, किनभने तपाईँको अहिले हामी सामाजिक सञ्जाललाई शीर्षक एउटा राखेर भित्र कुरा अर्को राखेर बिकाउने चलन छ। त्यसले गर्दाखेरि तपाईँको प्रश्न मेरो जवाफले एकछिन हाम्रा युट्युबका भ्युवर त बढ्लान्, तर यी कुराहरूमा कहानी गढेर आउने कहानीले ती मेरा बालबालिका, ससाना बच्चा, मेरो परिवार, मेरो आफन्त, मान्छेको म स्वयंको मस्तिष्कमा कस्ता कस्ता नेगेटिभ तरङ्ग उत्पन्न हुन्छन्, कति दुःख पाउँछन्, त्यसलाई यी कुरालाई कहानी बनाएर दोकान थाप्नु हुँदैन।
अनुमति लिएर
Thank you.
दाइ, जसो नेपाली कलाकारहरू विशेष गरी हाँस्य व्यङ्ग्य कलाकारहरू बढी चाहिँ नेताहरूको क्यारिकेचर गरेर आउनु भएको छ, तपाईँ त्योभन्दा फरक डिफ्रेन्ट अन्य व्यक्तित्वहरूको पनि गरिराख्नु भएको छ र तपाईँलाई फलो गरेर अहिले नयाँ नयाँ पुस्ताका कलाकारहरू धेरै आउनु भएको छ।
एक दुईजना नेताहरूको, विशेष त मलाई सबैभन्दा बढी मनपर्ने चाहिँ हाम्रो शेरबहादुर देउवाको होइन,
ए बाबा भनेदेखि यो भाइले खालि मेरो सबै कार्यक्रम सित्तैमा युट्युबमा बनाएर कति खाले भन्दाखेरि ए बाबा यो आर्जुको पनि ल्याउन कहिले काहीँ भन्दा खालि शेरबहादुरको भनेदेखि यो केपी ओलीको ल्याउ होला वाक्क लाउँछ भनेर भन्दाखेरि।
र काङ्ग्रेसको नेता हाम्रो रामचन्द्र पौडेल हुनुहुन्छ।
अब के छ भने भाइ, अब यहाँ धेरै राजनीतिक कुरा नगरौँ। अब एउटा सिनेमा आउँदैछ अरे छक्का पन्जा भन्ने, त्यस पछाडि 100 कडा त्यो पनि हेर्ने हो। 100 कडा 10 त छोड्दै छोड्दैन, किनभने यति सस्तो यति राम्रो सिनेमा त बन्दैन भन्ने हल्ला छ। त्यस कारणले गर्दाखेरि यो 100 कडा 10 चाहिँ म हेर्छु ल। अहिले यति भन्नु छोडिदिउँ।
हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू,
अब 100 कडा 10 भन्ने सिनेमा आउँदैछ अरे, यो कतै गजुरेलजीले मलाई नै ठोक्न बनाएको सिनेमा जस्तो लागेको छ, ट्याक्सको विरोध गरेर बनाए जस्तो छ। तर त्यस्तो होइन, जनता भएपछि ट्याक्स तिर्नु पर्दैन, त्यसै सरकार चल्छ, त्यसै मुख्यमन्त्रीहरू पालिन्छन्, त्यत्रो गाडीहरू कसरी चढ्ने, ट्याक्स तिर्नुपर्छ।
भन्दा
ट्याक्स तिर्नुपर्छ, यो एउटा अभियान पनि हो। अब गजुरेल विश्लेषण के छ त देशका लागि?
ओके, देश एउटा दिशा लिएको छ होइन, तर त्यो दिशा गनाउला गनाउला जस्तो भयो।
के कारण रहेछ त त्यो दिशा गनाउन लागि?
सपना ठुल्ठुला बाँडिए, बाँडिएका भन्दा ठुल्ठुला सपना देख्यौँ हामीले, मिस्टेक त्यहीँनिर भएछ। हामीले स्विजरल्यान्ड बनाइदिन्छु भनियो, सिङ्गापुर बनाइदिन्छु, रेल ल्याइदिन्छु भनियो, पाइप ल्याइदिन्छु भनियो, हामीले पनि होला त नि भन्ने विश्वास गऱ्यौँ र हामी पनि यति फास्ट छौँ कि अहिलेको अहिले पुरा हुनु पर्यो, दिमाग चाँडो चल्न थाल्यो। हामी नेता र जनता दुइटैको दोष छ। नेताले भोट माग्नका लागि एकदम सोहेर कल्पना देखाए, जनताले पनि त्यो सोहेर कल्पनालाई यो कल्पना होइन रियल हो भनेर विश्वास गरिदिए। उपरान्त हामी यथार्थको धरातलमा आउनुपर्छ र यो रेलका कुरा सिङ्गापुर स्विजरल्यान्ड बन्ने कुरा होइन, देश देशै जस्तो बनोस्, मदरल्यान्ड जस्तो बनोस् होइन।
मदरल्यान्ड हजुरको गीत जस्तो
अनि बाटाघाटा कम्तीमा साँगुरै सही, खाल्डा नपरुन्, रोजगारीमा धेरै धेरै पैसा नआओस् तर जीविकोपार्जन होस्, कुनै मान्छेले भोकै बस्नु नपरोस्, एकदम स्वास्थ्य सेवा निशुल्क भन्ने नारा हो भए पनि निशुल्क परेन, कम्तीमा मान्छेले साह्रो गाह्रो पर्दा 2-4 हजारका लागि भिख माग्नु नपरोस्। हामीले यस्तै नेपाल भए हुन्छ, अब यस्तो बनाइदिनुहोस्। रेलको कुरा पछि गरौँला भन्ने लाग्छ मलाई, किनभने रेल जरुरी पनि छैन, नेपालमै टन्नै रेल छ नि, मनाेज गजुरेल, प्रमोद खरेल होइन, सुनिल पोखरेल होइन,
यी रेलहरूले कला क्षेत्रलाई अगाडि बढाइरहेछन्
चलिरहेछ।
होइन। अब यो देश हाँक्ने रेलहरूले चाहिँ त्यति काम नगरे जस्तो भयो नि त।
आशा गर्नुपर्छ, सास रहन्जेल आश भन्छन्, अब सासै रहेन भने त आश गर्ने कुरो नै हुँदैन।
प्रजातन्त्रको बहालीदेखि नै देशमा केही परिवर्तन होला भनेर ठुलो जनअपेक्षा, आशा, भरोसा होइन केन्द्रमा थियो।
अब यसो अब एकदम बिजोगै हुने, लु देशै सिद्धियो कि दियो, देशै लिजमा दिउँ भन्ने खालको अवस्था चाहिँ होइन। हेर्नु होइन, देश खत्तम, दुर्दशा, असुरक्षा छ, भोकमरी छ, बिजोग छ भन्ने भएको भए न तपाईँ यहाँ चाहिँ पत्रकारहरू गजक्क परेर बस्न सक्नुहुन्थ्यो, न म फिल्म पनि बनाउँदैछु, भोलि यहाँ कार्यक्रम छ, पर्सि त्यहाँ कार्यक्रम छ, न म गफ गर्न सक्ने। देश चलिरहेको छ, आफ्नो गतिमा चलिरहेको छ, तर जुन गति लिनु पर्थ्यो त्यो गति पो नलिएको त होइन। देश त छ नि त, निराशै बाँड्नु, देश बर्बाद हो, सब सिद्ध्याए, बेचे खाए भने त होइन नि त। बेच्लान् खालान् बिगार्लान् भन्ने खबरदारी मात्रै गर्नुपर्छ, नेगेटिभिटी मात्रै बेच्यौँ भने बाँड्यौँ भने यसले राम्रो सन्देश दिँदैन।
अब दाइ तपाईँ त देश विदेशका थुप्रो ठाउँमा जानुभएको छ, कतिपय विदेशमा जाँदाखेरि सँगै नेतागण पनि सँगै जानुहुन्छ होला होइन, एउटै वेमा हुनुहुन्छ होला। सँगै तपाईँहरूले विदेशमा हिँड्दाखेरि नेतागणहरू एउटै गाडीमा जानुहुन्छ होला तपाईँहरू होइन, कलाकारहरू पनि होइन। त्यो विदेश बनिरहेको देख्दा, त्यहाँ नेपालीहरूले गरेको काम देख्दाखेरि, त्यहाँ नेपालीहरूले गरेको सङ्घर्ष गरेको देख्दाखेरि त्यहाँ नेतागणहरूको मन कतै पग्लिँदैन देशप्रति, केही हुँदो रहेछ रहेनछ?
एकदमै हुन्छ। थुप्रै नेताहरू मसँग जानुभएको थियो। अब माधव नेपालजी लन्डन जानुहुन्छ मसँग उहाँ जाने कि उहाँसँग म जाने, कन्फ्युज छु है फेरि, जाँदैछौँ। त्यस्ता थुप्रै घटना भएको छन्। मान्छे नै उन सबै नेता विवेक हुन्छ नै, पार्टी जुनसुकै होस् तर मान्छे त मान्छे हुन् नि। हामीले यहाँ युट्युबबाट बाहिर होल्लाको हिसाबले सब नेता चोर हुन् भने पनि उसलाई व्यक्तिगत रूपमा तानेर सोध्नुहोस् त, उसले तपाईँलाई कन्भिन्स गराइदिन्छ। उहाँ पनि त्यतिकै कन्भिन्स हुन्छन्।
यहाँ पनि देशको चिन्ता लिन्छन्। यही उहाँबाट यहाँ नेपाल आइपुग्दा बिचको जहाजमा आकाशमै दिमाग चाहिँ गोलमाल हुन्छ जस्तो छ क्या।
त्यो के कुर्सी बाँच्दैन या त म यो पार्टीको उच्च पदमा रहँदिनँ भन्ने एउटा चिन्ता हुन्छ कि के हो?
अब त्यो चाहिँ मलाई भन्दा उहाँहरूलाई सोधे राम्रो। म एकछिन सोध्छु है त यही विषयमा उहाँहरूलाई। एउटा गजब प्रश्न आयो, के भन्नुहुन्छ म सोधौँला बरु।
त्यो बिच बाटोमा आउँदाखेरि, प्लेनमै आउँदाखेरि
उता पनि तपाईँ ठिकै बोल्नुहुन्छ, यहाँ पनि ठिकै बोल्नुहुन्छ, बिचमा चाहिँ के हुन्छ तपाईँलाई म प्रश्न राख्छु।
धेरै धेरै रमाइलो कुराकानी भइरहेछ। मनाेज गजुरेलको ब्याक टु ब्याक हामीले केही हास्य प्रदर्शन पनि सुन्यौँ र आगामी दिनमा यो हास्य व्यङ्ग्य क्षेत्रमा आउने कलाकारहरूको एउटा ठुलो प्रेरणाको स्रोत बन्नु भएको छ। अझै राम्रो अभिभावक बनेर यो देश परिवर्तन गर्नको लागि हास्य व्यङ्ग्यको क्षेत्रबाट केही नयाँ जोस अनि जाँगर बोकेर चलचित्र लिएर आउँदै हुनुहुन्छ सयकडा दस। शुभकामना। आगामी दिनमा यस्तै यस्तै चलचित्रहरूले समाज परिवर्तन गर्नको लागि ठुलो टेवा पुर्याओस्। दाइलाई शुभकामना।
Thank you. तपाईँलाई पनि, तपाईँको यो च्यानललाई पनि धेरै धेरै शुभकामना। राम्रो होस्, भलो होस्। अहिले तपाईँको च्यानल हिट नहोस्, नेपाली दर्शकका मनमा फिट होस्। शुभकामना।
Thank you so much दाइ।
Thank you.